सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारको कूटनीतिक बदलावले नेपाल भारत सम्बन्ध अन्यलमा, न उच्चस्तरीय भेटवार्ता न भ्रमण तय।
प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीको निरन्तर विरोध, मर्यादामा रहन सभामुखको चेतावनी, प्रदेश सरकारमा पालो फेर्न कंग्रेस एमालेको कसरत।
जलवायु संकटसँग जुझ्न खेती प्रणाली नै परिवर्तन गर्दै किसान आर्थिक वृद्धि र प्रति व्यक्ति आयमा मधेस सबैभन्दा कमजोर।
अमेरिका र इरान बीच तनाव फेरि चर्किँदै तेहरानमा शक्ति प्रदर्शन।
र आईपीएल क्रिकेटमा कलकत्ताद्वारा मुम्बई 4 विकेटले पराजित।
समाचार अब विस्तारमा। सरकार बनेको 1.5 महिनासम्म पनि प्रधानमन्त्री बालेन्द्र शाहले भारतीय राजदूतसँग भेट्न अस्वीकार गर्नुभयो। अमेरिकी राष्ट्रपतिका विशेष दूतलाई भेट्न मान्नु भएन। नेपाल भारत सीमावर्ती क्षेत्रका नागरिकको दैनिक जनजीवनमै असर पर्ने गरी भन्सारमा कडाई गर्नुभयो र नेपाली भूमि लिपुलेक भएर तीर्थयात्रा मार्ग शुरू गरेकोमा नयाँ दिल्ली र बेइजिङ दुवैलाई कूटनीतिक नोट पठाउनुभयो। यो घटनाक्रम भारतीय विदेश सचिव काठमाडौँ आउन लागेको केही दिन अघि मात्र भयो, जसले अन्ततः त्यो भ्रमण नै स्थगित गरिदियो। नेपाल भारत सम्बन्धलाई नजिकबाट हेर्ने कूटनीतिज्ञ, विश्लेषक र परराष्ट्र मामिलाका विज्ञहरूका अनुसार यो काठमाडौँको नयाँ सरकार फरक तरिकाले काम गर्न चाहन्छ भन्ने स्पष्ट संकेत हो, तर एउटा सुविचारित र सुसंगत परराष्ट्र नीतिको अभिव्यक्ति हो या पछिल्लो पटक सत्तामा पुगेको नेतृत्वको केवल एक लहट हो, त्यो अझै पनि स्पष्ट भएको छैन। बालेन्द्र शाह गत पुसमा औपचारिक रूपमा राजनैतिक दलमा प्रवेश गरेपछि काठमाडौँ स्थित भारतीय कूटनीतिज्ञ र भारतको सत्ता नेतृत्व गरिरहेको भाजपा र उसको भ्रातृ संगठन राष्ट्रिय स्वयंसेवक संघ आरएसएसको विदेश विभागका सदस्यले उनलाई बारम्बार भेट्ने प्रयत्न गरेका थिए। केहीले शाहका सहयोगीहरूसम्म पहुँच बनाए, तर आरएसएस आबद्ध दुई स्रोतका अनुसार भारतीय कूटनीतिज्ञहरू चुनाव र पछि पनि शाहसँग प्रत्यक्ष भेट्न चाहन्थे, तर उनीहरू सफल भएनन्। शपथ ग्रहणपछि पनि भेट हुने आशमा थिए, तर त्यो पनि पूरा भएन। शाहले पूर्ववर्तीहरूले जस्तो विदेशी राजदूतहरूसँग व्यक्तिगत रूपमा भेट्न रुचि देखाउनु भएन। शाहले सत्ताको नेतृत्व गरे यता कुनै पनि राजदूतसँग औपचारिक द्विपक्षीय भेट गर्नुभएको छैन। उहाँका वरिष्ठ सहयोगीहरूलाई समेत विदेशीसँग भेट्नु अघि पूर्व स्वीकृति लिन निर्देशन दिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालको यस विषयमा भने फरक धारणा छ। परराष्ट्र मन्त्री खनालका अनुसार उहाँ र वाग्ले दुवैजनाले प्रधानमन्त्रीलाई प्रत्यक्ष भेटेरै भारत, चीन र अमेरिकासँग उच्च अधिकारीहरूसँग भेट्दा मुलुककै हित हुने बताएका थिए। प्रधानमन्त्रीले विनम्रतापूर्वक अस्वीकार गर्नुभयो। खनालले भन्नुभयो, थोरै बोल्ने शाहले निर्णयमा अडिग रहने प्रष्ट संकेत दिनुभएको थियो। परराष्ट्र नीति विश्लेषक तथा थिङ्क ट्याङ्क पीआई का प्रमुख अनुराग आचार्य यसलाई प्रोटोकलको विषय भन्दा पनि जडतामा समस्या देख्नुहुन्छ। प्रोटोकलहरू हाम्रा आफ्नै हित र प्राथमिकताका आधारमा लचिलो हुनुपर्छ, उहाँले भन्नुभयो। अन्तर्राष्ट्रिय अनुभव हेर्दा पनि शक्तिशाली राष्ट्र र प्रधानमन्त्रीहरूले राष्ट्रिय हितका लागि स्थापित प्रोटोकल तोडेका प्रशस्त उदाहरण छन्। द्विपक्षीय सम्बन्ध सुदृढ गर्न अनुकूल वातावरण बनाउन आफ्ना समकक्षीलाई विमानस्थलमै स्वागत गरेका र विदा गरेका दृष्टान्त पनि छन्। आचार्य प्रोटोकल हुनु र नहुनुलाई मुख्य प्रश्न ठान्नु हुँदैन। कुनै महत्वपूर्ण व्यापारिक साझेदार वा शक्तिशाली छिमेकीले विशेष दूत पठाएको अवस्थामा यदि त्यो भेटले द्विपक्षीय सहयोगको नयाँ ढोका खोल्छ भने प्रधानमन्त्रीले प्रोटोकलमा अल्झनु हुँदैन। यस्तै अहिले सतहमा आएको छ लिपुलेक विवाद। भारतले नेपालको दावीलाई न्यायोचित नभएको र ऐतिहासिक तथ्य प्रमाणमा आधारित नरहेको भन्दै अस्वीकार गरेको थियो। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपालको सीमा सम्बन्धी दावी विश्वसनीय नभए पनि वार्ता र कूटनीति मार्फत सुल्झिन बाँकी सीमा लगायतका सबै द्विपक्षीय सम्बन्धका मुद्दामा रचनात्मक संवाद गर्न भारत तयार रहेको बताएको थियो। हिजो संसदीय समितिमा बोल्दै परराष्ट्र मन्त्री खनालले सरकारका तर्फबाट सीमा विवादका सम्बन्धमा अहिलेसम्मकै सबैभन्दा विस्तृत विवरण सार्वजनिक गर्नुभयो। खनालले हिजो संसदीय समितिमा बोल्दै भारतको आन्तरिक कारणले भ्रमण स्थगित भएको नयाँ दिल्लीबाट सूचना आएको जानकारी दिनुभएको छ। अहिले दुवै पक्ष नजिकिने प्रयासको खोजीमा देखिन्छन्। परराष्ट्र मन्त्री खनाल पहिलो अन्तर्राष्ट्रिय बिग ब्याट एलायन्स शिखर सम्मेलनमा भाग लिन जेठ तेस्रो साता नयाँ दिल्ली जाने तयारीमा हुनुहुन्छ। त्यहाँ उहाँले जयशंकरसँग भेट गर्ने अनुमान गरिएको छ। नेपालको परराष्ट्र मन्त्रालयले त्यसपछि भारतीय विदेश मन्त्री काठमाडौँ भ्रमणमा आउने अपेक्षा राखेको छ। तर मुख्य प्रश्न भारतीय विदेश सचिव मिश्रीको यसअघि स्थगित भ्रमण पुनः हुन्छ वा हुँदैन र आए भने प्रधानमन्त्रीले भेट दिन्छन् कि दिँदैनन् भन्ने छ। यो प्रश्नको जवाफले कूटनीतिक नोट वा छुटेका भेटहरूले भन्दा पनि नेपाल भारत सम्बन्धको दिशा प्रष्ट पार्नेछ। सरकारको बदलिएको कूटनीतिले नेपाल भारत सम्बन्ध अन्यलमा। कान्तिपुरमा समाचार छ।
बुधबार प्रतिनिधि सभाको बैठक शुरू हुनसाथ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सबै सांसद कुर्सीबाट उठे। सभामुखले सोधे, माननीय सदस्यहरू किन उठ्नु भएको छ? माननीय सदस्यहरू बस्नुहोस्। सभामुखले आसन ग्रहणको लागि अनुरोध गर्न साथ साम्पाङले नारा लगाउन शुरू गर्नुभयो। उहाँले छातीमा भिरेको प्लेकार्डमा लेखिएको थियो, नियम 15 को 2, नियम 15 को 2 पालना गर, संसदीय सर्वोच्चता कायम गर, सरकार संसदप्रति जवाफदेही बन्नै पर्छ। क्रमशः अरू सांसदले पनि नारा थप्दै गए। 6 जना सांसदको नारा सकिएपछि सभामुख डोलप्रसाद अर्यालले कड़ा चेतावनी दिनुभयो। प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यको कर्तव्य हो। प्रतिनिधि सभामा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। उहाँको चेतावनीयुक्त आग्रह थियो। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्था मार्फत पनि ध्यानाकर्षण म गराउँदछु। माननीय सदस्यहरू, हर्कराज राईप्रति श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु। मंगलबारको बैठकमा त उनीहरूले सभामुखकै अगाडि गएर प्लेकार्ड देखाएका थिए। श्रम संस्कृति पार्टीले सभाभित्र निरन्तर प्लेकार्ड देखाए सभामुखले नियम 30 बमोजिम आदेश पालना नगर्ने सदस्यलाई बैठक कक्षाबाट बाहिर जान आदेश दिन सक्नेछन्। आदेश पालना नगरे सभामुखले मर्यादा पालकको सहयोग लिई बाहिर निकाल्न सक्नेछन्। बैठकमा निष्कासित सदस्यले त्यसपछिको 3 दिनसम्म सभा वा कुनै समितिको बैठकमा भाग लिन पाउने छैनन्। आफूहरूले जनताको प्रश्न बारम्बार सरकारका मन्त्रीलाई सोध्न चाहेको सांसद राईले बताउनुभयो। उहाँले सरकार जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने हुनुपर्ने बताउँदै सभामुखले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा उपस्थित हुनको लागि रुलिङ गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले सदनबाट प्रधानमन्त्री र मन्त्रीहरू भाग्न नपाइने बताउनुभयो। हर्क राईलाई सभामुखको चेतावनी शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
कांग्रेस र एमाले प्रदेश सरकारको नेतृत्व फेरबदल गर्ने गृह कार्यमा जुटेका छन्। सरकारमा आलो पालो नेतृत्व गर्ने 2 वर्ष अघिको समझदारी कार्यान्वयन गर्न दुई पार्टीका शीर्ष नेताले श्रृंखलाबद्ध संवाद चलाएका छन्। प्रदेश सरकारको नेतृत्वमा पालो फेर्न कंग्रेसबाट सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले अग्रसरता लिइरहनु भएको छ। कांग्रेसले एमालेसँग समझदारी जुटाउन उपसभापति शर्मालाई जिम्मेवारी दिए पनि सभापति थापाले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नु भएको छ। थापा गत आइतबार ओलीलाई भेट्न उहाँकै निवास भक्तपुरको गुण्डु पुग्नु भएको थियो। भेटमा संविधान निर्माणका शक्तिहरू एक ठाउँमा रहेर जाने र प्रदेश सरकारमा सहकार्य गर्ने बारे छलफल भएको ओली निकट एक नेताले बताएका छन्। कंग्रेस उपसभापति शर्माले भने मंगलबार गुण्डु पुगेर दोस्रो पटक एमाले अध्यक्ष ओलीसँग भेट गर्नुभयो। मधेस, बागमती, गण्डकी र सुदूरपश्चिममा कंग्रेस र कोशी, लुम्बिनी र कर्णालीमा एमालेको नेतृत्वमा सरकार छ। कंग्रेसले नेतृत्व गरिरहेको मधेस प्रदेश सरकारमा एमालेसँग सत्ता सहकार्य छैन। मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले शुक्रबार विश्वासको मत लिँदै हुनुहुन्छ। कांग्रेस महामन्त्री गुरुराज घिमिरेले प्रदेश सरकार पुनर्गठन बारे केही दिनमै टुङ्गो लाग्ने बताउनुभयो। नेकपाले सुदूरपश्चिम प्रदेशको नेतृत्वमा दावी गरेको छ। त्यहाँ नेकपा सबैभन्दा ठूलो दल हो। 53 सदस्यीय प्रदेशसभामा नेकपाका 22, कंग्रेसका 18, एमालेका 11 र राप्रपाका 1 सांसद छन्। कंग्रेसले 4 प्रदेशको नेतृत्व पाउनुपर्ने भनिरहेको छ। हाम्रो पार्टी अध्यक्षले मिलाएर लैजाउँ भन्नुभएको छ, तर कंग्रेस मानिरहेको छैन। नेकपाका सांसदहरूले भनेका छन्। प्रदेशमा सरकार पुनर्गठनमा कोशी प्रदेशले पनि अल्झाएको छ। नेताहरूका अनुसार तत्कालीन कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच आफ्नो प्रदेशका मुख्यमन्त्री नचलाउने औपचारिक रूपमा समझदारी बनेको थियो। त्यसअनुसार अहिले समस्या परेको छ। 2079को चुनावपछि 3.5 वर्षमा मधेसमा सबैभन्दा बढी 6 पटक सरकार परिवर्तन भएको छ। त्यसपछि कोशीमा 5 पटक, गण्डकी, लुम्बिनी, सुदूरपश्चिममा 4-4 पटक, सरकार परिवर्तन भएको छ। बागमतीमा 3 र कर्णालीमा 2 पटक सरकार बदलिएको छ। तर 2 वर्ष अघिको समझदारीपछि अधिकांश प्रदेश सरकार स्थिर छन्। बागमतीमा भने कंग्रेसको आन्तरिक शक्ति संघर्षका कारण बीचमा मुख्यमन्त्री हेरफेर भयो। कंग्रेसका एक मुख्यमन्त्रीले नीति, कार्यक्रम र बजेट निर्माणमा केन्द्रित हुनुपर्ने बेला प्रदेश सरकार बदल्ने विषयले सबै काममा मनोवैज्ञानिक असर पर्न थालेको बताउनु भएको छ। प्रदेश सरकारमा पालो फेर्न कंग्रेस र एमालेको कसरत, कान्तिपुरमा समाचार छ।
अब बाँकी समाचार। क्लाइमेट चेन्ज रेजिलेन्सका नाममा जलवायु परिवर्तनका नकारात्मक प्रभावबाट किसानलाई कसरी जोगाउने भनेर संसारभरि अनेक अनुसन्धान भइरहेको बेला कैलालीको सीमावर्ती भजनीका किसानले भने चुपचाप आफ्नो धान खेती प्रणाली नै परिवर्तन गरिसकेका छन्। विश्वका जलवायु वैज्ञानिकहरूले मौसम अनुकूलन वा जलवायु परिवर्तनको सामना गर्न क्षमता बढाउने चर्चा गरिरहँदा राजधानी काठमाडौँदेखि झन्डै 600 किलोमिटर पश्चिम भजनीका किसानले बिस्तारै बर्खे धान छाडेर चैते धानलाई आफ्नो मुख्य बाली बनाएका हुन्। वर्षेनी आउने बाढ़ीका कारण वर्षायाममा जमिन बाँझै रहन थालेपछि एक दशक अघिदेखि भजनी नगरपालिका 8 का किसान जयराज ढुङ्गानाले चैते धान खेती शुरू गर्नुभयो। कैलालीको चुरे क्षेत्र भएर बहने मोहना, पथरैया, काडा र कान्द्रा नदीमा आउने बाढ़ीका कारण बर्खे खेती गर्न जोखिम हुने भएपछि यहाँका किसानले चैते धान खेती शुरू गरेका हुन्। नेपालका किसानका लागि मुख्य खाद्यान्न बालीका रूपमा रहेको धान खेती वर्षायाममा हुने भए पनि सीमावर्ती भजनीका किसानहरू वर्षायाममा जमिन बाँझो छोड्छन्। दशक अघिसम्म हिउँदे खेती भित्राएर बाँझो रहने यहाँको अधिकांश जमिनमा यति बेला चैते धानका हरिया फाँटहरू देखिन्छन्। अत्याधिक डुबान हुने क्षेत्रका रूपमा रहेको भजनीको खेतीयोग्य जमिनमा बाढ़ीले कहिले फल्न आँटेको फाँटमा बालुवा पाटिन्छ त कहिले भित्राउने समयमा अन्नबाली बगाएर सोत्तर पार्छ। डुबानको यही समस्याबाट गुज्रिरहेको भजनी नगरपालिका 3 का शर्मिला चौधरीको परिवारका लागि चैते धान खेती आमदानीको मुख्य स्रोत बनेको छ। चौधरीको परिवारले विगत 11 वर्षदेखि नै 4 बिघा खेतमा चैते धान लगाउँदै आएका छन्। नेपालमा चैते धान सबैभन्दा धेरै कोशी प्रदेशमा र सबैभन्दा कम कर्णाली प्रदेशमा उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2082-83 मा कोशी प्रदेशमा चैते धान 52,915 हेक्टरबाट 2,69,192 टन उत्पादन भएको थियो भने कर्णाली प्रदेशमा 40 हेक्टरमा 169 टन चैते धान उत्पादन भएको देखिन्छ। यस्तै मध्य प्रदेशमा चैते धान 28,802 हेक्टरमा खेती हुँदा 1,42,872 टन उत्पादन भएको छ। बागमती प्रदेशमा चैते धान खेती 18,265 हेक्टरमा भएको थियो भने उत्पादन 86,320 टन भएको थियो। गण्डकी प्रदेशमा 4,800 हेक्टरमा मात्रै चैते धान खेती हुँदा 23,549 टन उत्पादन भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। यसैगरी लुम्बिनी प्रदेशमा 1,605 हेक्टरमा खेती हुने चैते धान उत्पादन 7,515 टन उत्पादन भएको देखिन्छ। तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा 1,363 हेक्टरमा लगाइएको चैते धान उत्पादन 7,105 टन थियो। बाढ़ी प्रभावित क्षेत्रको लागि जलवायु अनुकूलन मानिएको चैते धान खेती विस्तार भइरहेको भए पनि देशभर भने चैते धान खेती घट्दो क्रममा छ। कृषि विकास तथा पशुपन्छी मन्त्रालयका अनुसार आर्थिक वर्ष 2082-83 मा 1,07,709 हेक्टर क्षेत्रफलमा चैते धान लगाइएको छ भने आर्थिक वर्ष 78-79 मा 1,19,161 हेक्टरमा लगाइएको थियो। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती जलवायु परिवर्तनका असरबाट बच्न बाढ़ी प्रभावित क्षेत्रमा जलवायु अनुकूलन हुने गरी चैते धान खेती भइरहेको बताउनुहुन्छ। बाढ़ी प्रकोपबाट बढ़ी प्रभावित भएका अन्य जिल्लामा समेत सिंचाईको सुविधा पुर्याएर चैते धान खेती विस्तार गर्नुपर्ने उहाँको भनाइ छ। उन्नत प्रविधिको प्रयोग गरेर चैते धान लागत घटाएर उत्पादन बढ़ाउन सकिने सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका पूर्व डीन डाक्टर विष्णु विलास अधिकारी बताउनुहुन्छ। जलवायु संकटसँग जुझ्न खेती प्रणाली नै परिवर्तन, अन्नपूर्ण पोस्टमा समाचार छ।
चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर र प्रति व्यक्ति कुल ग्रास्त उत्पादन जीडीपीका आधारमा मधेस सबैभन्दा कमजोर देखिएको छ। अन्य प्रदेशको तुलनामा मधेसमा कृषि उत्पादन धेरैले घटेको र सरकारी खर्च पनि कम मात्र भएकाले यस वर्ष आर्थिक वृद्धि र प्रति व्यक्ति जीडीपीका आधारमा यो प्रदेश सबैभन्दा कमजोर देखिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को प्रादेशिक लेखमान तथ्याङ्कको प्रतिवेदनले तुलनात्मक रूपमा मधेसलाई कमजोर देखाएको हो। प्रादेशिक जीडीपीको प्रारम्भिक प्रक्षेपणले चालु आर्थिक वर्षमा बागमतीको उपभोक्ता मूल्यमा सबैभन्दा बढी 5.40 र गण्डकीमा 5.01% आर्थिक वृद्धि हुने देखिएको छ। दुवै प्रदेशको वृद्धि दर राष्ट्रिय औसत वृद्धि दर भन्दा पनि बढी छ। यस वर्ष उपभोक्ता मूल्यमा कोशीको वृद्धि दर 3.13, मधेसको 1.31, लुम्बिनीको 2.87, कर्णालीको 2.94 र सुदूरपश्चिमको 3.28% छ। आधारभूत मूल्यमा कोशीको आर्थिक वृद्धि दर 2.96, मधेसको 1.13, बागमतीको 5.23, गण्डकीको 4.83, लुम्बिनीको 2.75, कर्णालीको 2.77 र सुदूरपश्चिमको 3.11% रहने प्रारम्भिक अनुमान छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन जीडीपीका आधारमा पनि आर्थिक वर्ष 2082-83 मा बागमती सबैभन्दा धनी र मधेस सबैभन्दा गरिब देखिएको छ। चालु आर्थिक वर्षमा बागमतीको प्रति व्यक्ति जीडीपी 2644 अमेरिकी डलर, गण्डकीको 1651, कोशीको 1410, लुम्बिनीको 1208, सुदूरपश्चिमको 1170, कर्णालीको 1108 र मधेसको 934 अमेरिकी डलर हुने तथ्याङ्क कार्यालयले प्रारम्भिक रूपमा सार्वजनिक गरेको छ। आर्थिक वृद्धि र प्रति व्यक्ति जीडीपीमा मधेस कमजोर। कान्तिपुरमा समाचार छ।
आमदानीको 39% सम्म आयकर बुझाइरहेका नेपालीले पाउने सेवा अत्यन्त न्यून मात्र नभई राजस्व संकलन पनि संकुचित हुँदै गएको छ। आमदानीको ठूलो हिस्सा राज्यलाई बुझाउँदा पनि पूर्वाधारको कमी र न्यून सामाजिक सेवा र सुरक्षाका कारण सर्वसाधारणमा निराशा बढ्दै गएको छ। नेपालको आयकरको दर दक्षिण एसियामै सबैभन्दा महँगो भएकोले त्यसलाई घटाउनु पर्ने कर विज्ञ एवं चार्टर एकाउन्टेन्ट सुदर्शन राज पाण्डेको सुझाव छ। करका दर घटाउँदा समग्र राजस्व नघटेका उदाहरण धेरै देशमा रहेको पाण्डेले बताउनुभयो। युरोपेली राष्ट्रमा उच्च कर भए पनि त्यहाँको करको दर नेपालसँग तुलना योग्य नरहेको पाण्डेको तर्क छ। ती राष्ट्रमा सामाजिक सुरक्षाको अवस्था निकै राम्रो छ, तर नेपालमा आफू मात्रै नभएर सन्ततिको लागि पनि कमाउनु पर्ने बाध्यता रहेकोले अहिलेको करको दर बढ़ी भएको उहाँले बताउनुभयो। भारतमा अधिकतम 30%, पाकिस्तानमा 35, श्रीलंकामा 36, भुटानमा 30, बंगलादेशमा 25, मालदिप्समा 15 र अफगानिस्तानमा 20% आयकर लाग्छ। भारतमा थप 1.15% शिक्षा तथा स्वास्थ्य करको रूपमा लाग्ने गरेको छ। उच्च दरले कर तिरे पनि राज्यबाट आउने सुविधा नबढ्दा नागरिक कर तिर्न निरुत्साहित हुने र कर छलीको जोखिम रहने सम्भावना रहेको जानकार बताउँछन्। दक्षिण एसियामै उच्च करको बोझ नेपालमा। कान्तिपुरमा समाचार छ।
आगामी आर्थिक वर्षको बजेट सिंहदरबार स्थित पुतली बगैंचामा निर्माणाधीन संघीय संसद भवन अन्तर्गत प्रतिनिधि सभाको हलबाटै वाचन गर्ने गरी तयारी भएको छ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार जेठ 15मा बस्ने गरी उक्त हल निर्माणको काम सकाउने कोशिश छ। उक्त हल 400 सीट क्षमताको छ। विभागका अनुसार संघीय संसद भवनको समग्र भौतिक प्रगति 96% सकिएको छ। प्रतिनिधि सभा हलको मात्र भौतिक पूर्वाधारतर्फ 79% प्रगति छ भने इन्टेरियर डिजाइनमा प्रगति 96% भएको छ। विभागका प्रवक्ता रोशन श्रेष्ठले 15 गते संसद चलाउने गरी हलको निर्माण कार्य सकाउने कोशिश भइरहेको बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। बाजुरा र हुम्लाको सीमा क्षेत्र रानी सैन लामपाटा च्याचौर क्षेत्रमा उत्पन्न सीमा विवाद हिंसात्मक बनेपछि 6 जना गम्भीर घाइते भएका छन्। सीमा क्षेत्र लामपाटामा बाजुरा प्रहरीले अस्थायी प्रहरी चौकी स्थापनाका लागि भवन निर्माणको काम अघि बढाएपछि उक्त क्षेत्र हुम्लामा पर्ने भन्दै विवाद अघि बढेको हो। यही क्रममा साइपालको आधार शिविर रानी सैन जान लागेको बाजुराको हिमाली गाउँपालिकाको टोलीमाथि हुम्लाको सर्केघाट गाउँपालिकाको रिप गाउँ र खारपुनाथका राय थली गाउँका युवाहरूले समूहले आक्रमण गरेको हो। साइपाल जान लागेको धनगढ़ी उपमहानगरपालिकाको टोलीलाई पनि युवा समूहले फर्काइदिएको छ। रानी सैन सीमा विवाद चर्कियो, हुम्ला बाजुरामा तनाव। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीभित्र समायोजन भएको समूहको प्रतिनिधित्व, नेतृत्व चयन र विधान संशोधनलाई लिएर पार्टीभित्रको राजनीतिक गतिविधि तीव्र बनेको छ। विभिन्न समूहबाट पार्टीमा समाहित भएका नेताले महाधिवेशन सहमतिमै टुंग्याउनु पर्ने धारणा अगाडि सारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको देश विकास पार्टी, विवेकशील साझा पार्टी, दलित अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल, थरुहट थारुवान आन्दोलनसँग आबद्ध समूह तथा जेनजी अभियन्ताको समूहबीच निर्वाचन अघि रासोपा पार्टी एकता भएको थियो। यी पार्टीले संयुक्त रूपमा निर्वाचनमा प्रतिनिधित्व पाएको र अहिले संसदमा समेत सोही अनुरूपको उपस्थिति रहेकोले महाधिवेशनमा पनि समान सहभागिता सुनिश्चित गर्न सर्वसहमतिमै कार्यसमिति चयन हुन सक्ने आकलन गरिएको छ। रासोपाको प्रथम महाधिवेशन सहमतिमै नेतृत्व चयनको गृह कार्य, गोर्खापत्रमा समाचार छ।
उच्च क्षमताको विद्युत प्रसारण लाइन हाइटेन्सन लाइन मुनि घर तथा टहरा बनाउने प्रवृत्ति देशभर झाँगिएको छ। हाइटेन्सन मुनिका जग्गाधनीले नेपाल विद्युत प्राधिकरणबाट मुआवजा लिएर पनि घर नभत्काउने तथा मापदण्ड विपरीतका पुनः घर टहरा बनाउने प्रवृत्ति जारी छ। विद्युत प्रसारण लाइनको मार्गाधिकार क्षेत्र राइट अफ वेमा घर टहरा वा अन्य भवन बनाउन र अग्ला रूख रोप्न पूर्ण रूपमा निषेध गरिए पनि जनचेतना अभाव र अव्यवस्थित शहरीकरणका कारण तारमुनि संरचना बन्ने क्रम रोकिएको छैन। हाइटेन्सन लाइन मुनि पक्की घर, गोर्खापत्रमा समाचार छ।
एक सातामा 250 भन्दा बढ़ी आरोही सगरमाथा चुचुरोमा पुगेर फर्किएका छन्। यस सिजनको लागि आरोहण खुलेको पछिल्लो एक सातामा उल्लेख्य संख्यामा आरोहीले सगरमाथाको सफल आरोहण गरेका हुन्। सगरमाथा आधार शिविरमा रहेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार वैशाख 31 गते चुचुरोसम्मको बाटो खुले यता बुधबारसम्म उल्लेखित संख्यामा आरोही र सहयोगी शेर्पा समेतले आरोहण पूरा गरी आधार शिविर फर्किएका हुन्। सगरमाथामा आरोहीको लाम शीर्षकमा गोर्खापत्रमा समाचार छ।
र सत्ता परिवर्तनको आधार बनेको जेनजी आन्दोलनको हिंसात्मक घटनामा मारिएका अधिकांशलाई सरकारले शहीद घोषणा गरिसकेको छ। तर आन्दोलनको केन्द्र बनिएको भदौ 24 को घटनामा मृत्यु भएका 12 जनाको पहिचान अझै खुल्न नसक्दा उनीहरू आखिर को थिए भन्ने प्रश्न फेरि पनि गम्भीर रूपमा उठ्न थालेको छ। सरकारले आन्दोलनपछि राजनैतिक र भावात्मक दबावका बीच हतार हतारमा मृतकलाई शहीद घोषणा गरे पनि उनीहरूको वास्तविक पहिचान, पारिवारिक पृष्ठभूमि र घटनासँगको सम्बन्धबारे भने राज्यले अपेक्षित चासो नदेखिएको देखिएको छ। नेपाल समाचार पत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानको राजधानी तेहरानमा पछिल्ला दिनहरूमा सार्वजनिक रूपमा हतियार प्रदर्शन बढाइएको छ। इरानी क्रान्तिकारी गार्डका सदस्यहरूले सर्वसाधारणलाई आक्रमणकारी राइफल चलाउने तालिम दिन थालेका छन् भने राजधानीका सड़कमा सैन्य सवारी साधन सहित मेसिन गन प्रदर्शन गरिँदै आएको छ। एक सामूहिक विवाह समारोहमा इजरायलमाथि क्लस्टर बम प्रहार गर्न प्रयोग गरिएको जस्तै ब्यालिस्टिक क्षेपास्त्र समेत मञ्चमा सजाइएको देखाइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता असफल भएमा इरान विरूद्ध पुनः युद्ध शुरू हुन सक्ने चेतावनी दिएपछि इरानले शक्ति प्रदर्शनलाई अझ तीव्र बनाएको विश्लेषण गरिएको छ। विशेष गरी हर्मुज जल डमरू मध्यमा इरानको नियन्त्रण कायम रहे तनाव बढ्न सक्ने संकेत देखिएको छ। रिपोर्ट अनुसार अमेरिकाले इरानको उच्चस्तरीय सम्वर्धित युरेनियम भण्डार बल प्रयोग गरेर नियन्त्रणमा लिन सक्ने संकेत दिएपछि इरानले जनस्तरमा पनि तयारी बढाएको हो। यसअघि ट्रम्पले कुर्द लडाकु मार्फत सरकार विरोधी प्रदर्शनकारीलाई हतियार पठाएको दावी समेत गर्नुभएको थियो। यसबीचमा इरानमा बढ्दो महँगी, व्यापार बन्द, रोजगारी गुम्ने अवस्था तथा खाद्यान्न र औषधिको मूल्यवृद्धिका कारण सर्वसाधारणमा चिन्ता बढाइरहेको छ। यस्ता कठिन परिस्थितिमा सरकार समर्थक कठोर समूहलाई उत्साहित गर्न तथा सम्भावित विरोध प्रदर्शन नियन्त्रणमा राख्न पनि हतियार प्रदर्शन उपयोग गरिएको विश्लेषण गरिएको छ। केही कट्टरपन्थी समूहहरूले 12 वर्षसम्मका बाल बालिकालाई समेत सुरक्षा जाँच चौकीमा खटिन प्रोत्साहित गरेको आरोप लागेको छ। इरानी अधिकारीहरूले करिब 9 करोड़ जनसंख्या रहेको देशमा 3 करोड़ भन्दा बढ़ी नागरिकले अनलाइन वा सार्वजनिक कार्यक्रम मार्फत सरकारको लागि ज्यान दिन तयार रहेको दावी गरेका छन्।
अब खेल समाचार। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गरेको छ। यो पराजयसँगै कोलकाताको अघिल्लो चरण प्रवेशको सम्भावना जीवित बनेको छ। 13 खेलबाट 13 अङ्क जोडेको कोलकाता अङ्क तालिकाको चौथो स्थानका लागि अझै संघर्ष छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मुम्बईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 147 रन मात्र बनाउन सक्यो। मुम्बईका लागि कोर्बिन बोसले 18 बलमा अभिजित 32 रन जोडे भने कप्तान हार्दिक पाण्ड्याले 26 र तिलक वर्माले 20 रनको योगदान दिए। कोलकाताका बलरहरू क्यामरोन ग्रीन, सौरभ दुबे र कार्तिक त्यागीले कसिलो बलिङ गर्दै समान 2-2 विकेट लिएका थिए। 148 रनको सामान्य लक्ष्य पछ्याएको कोलकाताले 18.5 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कोलकाताको जितमा मनिष पाण्डेले 33 बलमा 45 रन र रोबम्यान पावेलले 40 रनको महत्वपूर्ण योगदान दिए। मुम्बईका तर्फबाट कोर्बिन बोसले 3 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सकेका थिएनन्। यसअघि नै बेंगलुरू, गुजरात र हैदराबादले प्लेअफमा स्थान पक्का गरेका छन् भने अन्तिम स्थानका लागि पञ्जाब, चेन्नई, राजस्थान र कोलकाताको सम्भावना अझै कायम छ।